सरकारले काठमाडौँमा रहेका चारवटा मिनरल वाटर उद्योगलाई सिलबन्दी गरेको छ। बिहिबार अनुगमनको क्रममा मापदण्ड विपरीत प्रशोधित पिउने पानी उत्पादन गरिएको पाइएपछि काठमाडौँको विभिन्न स्थानमा रहेका स्नो ब्रेभरेज प्राली, कञ्चनजङ्घा मिनरल वाटर उद्योग, अक्वा मिनरल वाटर उद्योग र सिटी मिनरल वाटर प्रालीमा सिलबन्दी गरिएको हो। प्रशोधित पिउने पानी उत्पादन मापदण्ड निर्देशिका विपरीत सञ्चालनमा रहेका चारवटै मिनरल वाटर उद्योगमा पानी उत्पादन गर्न रोक लगाइएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव युवक ध्वज जीसीले जानकारी दिनुभयो।
आज सिलै गऱ्यौँ। त्यसो गर्नुको मतलब के देखियो भन्दा उहाँहरूले जुन ढङ्गले पानी ग्राउन्ड वाटरबाट प्राप्त गर्नुहुन्छ, प्राप्त गरिसकेपछि त्यसलाई जुन सरसफाइ प्युरिफिकेसन प्रोसेसमा लानुपर्ने हो ती कुराहरू र हाम्रो चाहिने जुन चाहिँ यो स्वच्छ पानी बोटलिङ गर्ने, जारमा फिल गर्ने हाम्रो चाहिने यो वास्तवमा जुन निर्देशिका छ यो 2074को यो निर्देशिका अनुसार उहाँहरूले फलोअप नगरेको, उद्योग दर्ता नगरेको, अनुज्ञापत्रहरू नलिएको, रिन्यू नगरेको, अनि त्यो हिसाबले जस्तो स्नो बिभरेजमा हामीले त्यो देख्दाखेरि त्यहाँ पनि हामीले सिल गऱ्यौँ र उहाँलाई हामीले जति पनि त्यो प्रक्रियाहरू पुरा गर्नुपर्ने हो त्यो पुरा गरिसकेपछि त्यो चाहिँ उहाँको उद्योगलाई सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामीले आज पत्र पनि त्यहाँ उहाँलाई थमाएका छौँ। त्यो पुरा गरेपछि हामी उहाँलाई सुचारू गर्न दिन्छौँ। त्यसै गरी यो जुन चाहिँ अर्को कञ्चनजङ्घा नेचुरल वाटर रिसोर्स हो, त्यहाँ पनि के देखियो भन्दा अर्को ठाउँको खास गरी सुन्दरी जल र चन्द्रागिरीको चाहिने पानीको लेभल उहाँको बोतलमा देखिन्छ, तर चाहिने पानी तानिरहनु भएको छ टोखाको, त्यहाँ बोतल फिल गर्नुभएको छ, त्यो त सिधा सिधी झुटा भयो भन्ने कुराहरू एउटा त्यो पाइयो। अनि त्यो ग्राउन्डदेखि बाहेक उहाँले चाहिने जस्तो अनुज्ञापत्र पनि रिन्यू नगरेको ती अरू कुराहरू देखिसकेपछि त्यहाँ पनि हामीले बन्द गरेका छौँ।
अनुगमनका क्रममा कतिपय मिनरल वाटर उद्योग दर्ता नभएको समेत भेटिएको छ। विधिसम्मत ढंगले सञ्चालनमा नरहेका पानी उद्योगहरूलाई अनुगमन टोलीले तत्काल प्रक्रिया पूरा गर्न पनि सचेत गराएको छ। सचिव जीसीले उद्योगमा दर्ता समेत नगरेका मिनरल वाटर उद्योगलाई प्रक्रिया पूरा गरेर मात्रै पिउने पानी उत्पादन गर्न सचेत गराएको पनि स्पष्ट पार्नुभयो। उहाँले तोकिएको मापदण्ड पूरा नगरी पिउने पानी उत्पादन गर्ने कम्पनीमाथि कडा कारवाही गर्ने चेतावनी पनि दिनुभयो।
तपाईँले त ओके नभनेसम्म बेच्नुभयो भने त तपाईँलाई कारवाही नै गर्छौँ नि हामी। अनि यस्तो पानीलाई बजार बिग्रन्छ भनेर तपाईँले हामीलाई भन्ने अहिले
हामीले पनि यत्रो एमाउन्ट लगानी गरेका छौँ।
गर्नु भएको छ त, तर प्रक्रिया त पुरा गर्नु पऱ्यो नि त।
हामीले लिएको नै 21 दिन भयो सर, 21 दिन।
अनि ठिक छ, जति दिन होस् छिटो लाग्नुहोस्, तपाईँले मापदण्ड प्रक्रिया पुरा हुने स्थितिमा लानुहोस्, त्यसपछि मात्रै सञ्चालन हुन्छ।
यो ह्यान्डओभर गरेकै 21 दिन भयो कि। मापदण्ड त उद्योगको।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोली लिएर आफै मिनरल वाटर उद्योगको अनुगमनमा निस्किनुभएका सचिव जीसीले सरकारले मानव स्वास्थ्यमाथि खेलवाड हुने गरी खाद्यवस्तु उत्पादन गर्ने कुनै पनि उद्योगलाई कारवाहीको दायरामा ल्याउने पनि स्पष्ट पार्नुभयो। उहाँले यस वर्ष खाद्यवस्तुको स्वच्छता कायम गर्न खाद्य स्वच्छता अभियान नै सञ्चालन गरेको पनि बताउनुभयो।
फेन्सी बोतल देखियो, तर लेबल चाहिँ के छ, अब कोरियाको पानी जस्तो देखाएर नेपालको पानी भर्ने।
अब प्रोसेसिङ गरे पनि।